राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सकेर प्रहरीले आफ्नो सुझाव सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पोखराका डीएसपी बसन्त शर्माले सोमबार जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको जानकारी दिए। यो मुद्दामा प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत पनि प्रतिवादी छन्। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दावी गर्दै प्रतिवेदन बुझाएको हो। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको छ। अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरिएको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न बलियो प्रमाण मानिएको छ। प्रहरीका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घरमा छाड्ने गरेको जिकिर गरेका थिए। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धानपछि अरू चार सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानोपाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीबी राईको नाममा दुई पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह भएको अनुसन्धानबाट खुलेको थियो। लामिछाने सहकारी ठगीमा संलग्न भएको आरोप लागिरहेका बेला माओवादी एमाले र रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान तथा गृहमन्त्री थिए। तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो मामिलामा आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसद अवरुद्ध गर्यो। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यस क्रममा एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई गत असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई कार्तिक 2 गते उनकै पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। सर्वोच्च अदालतले अन्तत नेकपा एमाले दानमा पाएको जग्गामा भवन बनाउन सक्ने गरी फैसला सुनाएको छ। न्यायाधीशद्वय अब्दुल मुसलमान र बालकृष्ण ढकालको इजलासले एमालेलाई उक्त जग्गामा पार्टी कार्यालय बनाउने बाटो खोलेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले कार्तिक 7 गते रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले पहिलो सुनवाई गर्दै अन्तर्कालीन अन्तरिम आदेश गरेको थियो। सर्वोच्चले सोमबार अन्तिम सुनवाई गर्दै रिट खारेज गर्ने फैसला सुनाएको छ। सर्वोच्चको यो फैसलासँगै अब एमाले उक्त जग्गामा भवन निर्माण गर्ने कानुनी बाटो खुल्ला भएको छ। यसअघि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तर्कालीन अन्तरिम आदेश जारी गरेका कारण रोकिएको थियो। भाटभटेनी सुपरमार्केटका मालिक मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन नेकपा एमालेलाई 10 रोपनी 14 आना जग्गा दिने घोषणा गरेका थिए। उक्त जग्गामा पार्टी कार्यालय बनाउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास समेत गरिसकेका छन्। तर सर्वोच्चमा रिट परेपछि भवन निर्माण रोकिँदै आएको थियो। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओली दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। उक्त निर्णयको सर्वत्र आलोचना भएको थियो। प्रमुख राजनीतिक दलमध्येको एक अनि सरकारमै भएको समयमा विभिन्न तहका अदालतमा मुद्दा विचाराधीन भएको व्यक्तिबाट जग्गादान लिएको भने एमाले र प्रधानमन्त्री ओलीको आलोचना भएको थियो। उनले पार्टीभित्रबाट पनि आलोचना खेपेका थिए, तर भवन निर्माण रोक्न भने चाहेनन्। यही विवादका बीचमा अधिवक्ता बस्नेतले यो विवाद सर्वोच्च अदालतमा पुर्याएका थिए। बस्नेतले रिट दायर गरेपछि कार्तिक 12 गते पहिलो सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश पोखरेलले राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थामा टेकेर तत्कालका लागि उक्त अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई छलफलमा बोलाएका थिए। सर्वोच्चले दुवै पक्षको बहस सुनेर सोमबार रिट नै खारेज गरिदिएको छ। सर्वोच्चले फैसलाको पूर्णपाठ हाल सार्वजनिक गरेको छैन। सर्वोच्चले जारी विवाद सम्बन्धी रिट नै खारेज गरेकाले एमालेलाई भवन निर्माणका लागि कुनै बाधा र कानुनी रूपमा समस्या नहुने भएको छ।
नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ पुग्ने चार टोलीको टुङ्गो लागेको छ। सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्ट्स, चितवन राइनोज र कर्णाली एक्स प्लेअफ पुगेका छन्। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिमसँग पराजित भए पनि कर्णाली प्लेअफ पुगेको हो। कर्णाली प्लेअफ पुगेसँगै काठमाडौँ गोर्खाज भने लिग चरणबाट बाहिरिएको छ। प्लेअफमा पुगेका चार टोलीमध्ये शीर्ष स्थानमा रहने दुई टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुरबीच प्रतिस्पर्धा हुनेछ। तेस्रो र चौथो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछन्। चितवन र कर्णालीले एलिमिनेटर खेल्नेछन्। दुवै खेल बुधबार हुँदैछ। पहिलो क्वालिफायरमा पराजित भएको टोली र एलिमिनेटरमा विजयी भएको टोलीले दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछन्। अर्थात् सुदूरपश्चिम र जनकपुर बीच हुने खेलको विजेता टिम सिधै फाइनल पुग्नेछ र उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। उक्त खेलमा पराजित हुने टिमले भने फाइनल प्रवेशका लागि अर्को एक मौका पाउनेछ, जुन दोस्रो क्वालिफायर हो। कर्णाली र चितवनले अब एलिमिनेटर खेल्नेछन्, जसमा विजयी हुने टिम दोस्रो क्वालिफायरमा खेल्नेछ, जहाँ पहिलो क्वालिफायरमा पराजित भएको टिमसँग प्रतिस्पर्धा हुनेछ। एलिमिनेटरमा कर्णाली र चितवनमध्ये जुन टिम पराजित हुन्छ उक्त टिम लिगबाट बाहिरिनेछ। दोस्रो क्वालिफायरमा विजेता टोलीले पहिलो क्वालिफायरको विजेतासँग फाइनलमा उपाधि भिडन्त गर्नेछ। फाइनल खेल पुस 6 गते हुँदैछ। त्रिभुवन विश्वविद्यालयमा राजनैतिक भागबण्डाबाट डिन नियुक्त गरिएको छ। प्रतिस्पर्धालाई आधार बनाउने भन्दै कार्यविधि बनाएर प्रक्रिया अघि बढाइए पनि सत्तारूढ एमाले दबाव बढाएपछि नियुक्तिका बेला दलीय भागबण्डा गरिएको हो। नियुक्ति प्रक्रिया पेचिलो बन्दै गएपछि प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले समेत पुस 7 सम्म नियुक्ति गर्न उपकुलपति केशरजङ बराललाई निर्देशन दिएका थिए। बराल सिफारिस समितिले पहिलो नम्बरमा पारेकालाई डिन नियुक्त गर्नुपर्ने अडानमा थिए। रेक्टर खड्ग केसी लगायत कार्यकारी परिषदका सदस्यहरू सिफारिसमा परेका 3-3 जनामध्ये एकलाई नियुक्त गर्न सकिने पक्षमा थिए। सिफारिसको पहिलो नम्बरमा एमाले निकटका कोही थिएनन्। अन्तिममा कार्यकारी परिषदले सिफारिसमा रहेका 3 जना मध्येबाट डिन छनौट गरेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानमा मोहनराज शर्मा, इन्जिनियरिङ अध्ययन संस्थानमा सुशील बहादुर बज्राचार्य, कृषि र पशु विज्ञान अध्ययन संस्थानमा किशोरचन्द्र दाहाल, वन विज्ञान अध्ययन संस्थानमा ठाकुर सिलवाल र विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा शङ्कर खनाल डिन नियुक्त भएका छन्। यस्तै व्यवस्थापन संकायमा महानन्द चालिसे, मानविकी तथा सामाजिक शास्त्र संकायमा दिव्यनन्द ढकाल र शिक्षाशास्त्र संकायमा वेदराज आचार्यले पनि डिनको नियुक्ति पाएका छन्। नियुक्ति पाएका मध्ये काङ्ग्रेस निकट 3 जना, एमाले र माओवादी निकट 2-2 जना प्राध्यापक छन्। एकजना भने कतै खुलेका छैनन्। त्रिवीमा 2062-63 यता उपकुलपति, रेक्टर र रजिस्ट्रार पदमा काङ्ग्रेस, एमाले र माओवादीले भागबण्डा गर्ने अभ्यास छ। डिन पनि त्यही अनुसार नियुक्ति हुँदै आएको छ। उच्च अदालत पाटनले नक्कली शरणार्थी प्रकरणमा मुछिएका बेचेन झा र प्रतीक थापालाई थुनामै पठाउन आदेश गरेको छ। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएपछि उनीहरू उच्च अदालत पाटन पुगेका थिए। न्यायाधीशहरू अन्जु उप्रेती ढकाल र कैलाश प्रसाद सुवेदीको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय सदर गरेको हो। दुवै प्रतिवादीलाई 2081 भदौ 2 गते जिल्ला अदालत काठमाडौँले थुनामा पठाउने आदेश गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा झा विरुद्ध पूरक अभियोग दर्ता भएको थियो भने पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध सुरुमै अभियोग पत्र दायर भएको थियो। उनी तत्कालीन समयमा फरार रहेका थिए। पछि पक्राउ गरेर अदालत पेश गरेपछि पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। दुवै मुद्दा जिल्ला अदालतमा विचाराधीन रहेको छ। उक्त मुद्दामा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी र निलम्बित सचिव टेकनारायण पाण्डे समेत प्रतिवादी रहेका छन्। दुई तिहाई नजिकको शक्तिशाली सरकार पनि विकास खर्चलाई गति दिन असफल भएको छ। अघिल्ला वर्षहरूमा जस्तै चालु आर्थिक वर्षमा पनि सरकारले विकास खर्च बढाउन सकेको छैन। महालेखा नियन्त्रण कार्यालयका अनुसार आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारले विकास खर्च 12% पनि पुर्याउन नसकेको हो। कार्यालयका अनुसार सरकारले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा लक्ष्यको जम्मा 11.58% मात्रै पुँजीगत अथवा विकास खर्च गरेको छ। चालु आर्थिक वर्षको बजेटमा सङ्घीय सरकारले 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँ पुँजीगत खर्च विनियोजन गरेको थियो, जसमध्ये सरकारले 5 महिनाको अवधिमा 40 अर्ब 80 करोड 6 लाख रुपियाँ मात्रै खर्च गरेको छ। काङ्ग्रेस, एमाले र केही साना दल मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले यो अवधिमा लक्ष्यको 31.87% अर्थात् 3 खर्ब 63 अर्ब 55 करोड 14 लाख रुपियाँ चालु खर्च गरेको छ। त्यही अवधिमा वित्तीय व्यवस्थापनतर्फ लक्ष्यको 41.32% अर्थात् 1 खर्ब 51 अर्ब 76 करोड 57 लाख रुपियाँ खर्च गरेको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा सरकारको आम्दानी भन्दा खर्चको आकार 1.5 खर्ब बढी भएको देखिन्छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार 5 महिनाको अवधिमा सरकारले जम्मा 4 खर्ब 5 अर्ब 77 करोड 30 लाख आम्दानी गरेको छ भने खर्च 5 खर्ब 56 अर्ब 11 करोड 77 लाख रुपियाँ गरेको छ, जुन सरकारले गरेको कुल आम्दानी भन्दा 1 खर्ब 50 अर्ब 34 करोड 47 लाख रुपियाँले बढी हो।
सरकारले चालु आर्थिक वर्षमा 52 अर्ब 32 करोड 65 लाख वैदेशिक अनुदान सहायता लिने लक्ष्य राखेकोमा कति पनि उपलब्धि हासिल गर्न सकेको छैन। यो अवधिमा सरकारले 3 खर्ब 62 अर्ब 58 करोड 5 लाख राजस्व आम्दानी गरेको छ। त्यही अवधिमा 37 अर्ब 1 करोड 84 लाख गैर राजस्व आम्दानी गरेको छ। सरकारले समीक्षा अवधिमा 6 अर्ब 17 करोड 41 लाख रुपियाँ अन्य आम्दानी गरेको जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीहरूलाई धम्क्याउन टिम नै परिचालन गरेको निष्कर्ष प्रहरीले निकालेको छ। भारतमा बसेर व्यवसायीलाई धम्क्याउने हरिचन्द्र फुयाल पक्राउ परेपछि प्रसाई र अरू 3 जनाको संलग्नता खुलेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। लरेन्स बिश्नोईको नाममा धम्की दिन समूह नै परिचालन गरेको भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाई विरुद्ध सङ्गठित अपराधमा पनि अनुसन्धान सुरु गरेको छ। एउटा कसुरमा सङ्गठित अपराध जोडिएपछि 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीलाई हुन्छ। अहिले उनी विरुद्ध आपराधिक लाभ लिन नहुने कसुर र सङ्गठित अपराधमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको सीआईबीका एआईजी दीपक थापाले बताए। उनले भने कानुनी रूपमा उहाँलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न मिल्ने व्यवस्था छ। प्रसाई निकट हरिचन्द्र फुयालले व्यवसायीलाई धम्क्याउन आफूलाई प्रसाईले 5 लाख दिएको बयान दिएका थिए। उनले भनेका छन्, धम्क्याउने प्रयोजनका लागि मलाई दुर्गा प्रसाईले 5 लाख दिएका हुन्, तर प्रसाईले बयानमा सो कुरा अस्वीकार गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। फुयालमाथि अनुसन्धान गर्दै जाँदा प्रसाईले परिचालन गरेका थप 3 जनाको कनेक्सन भेटिएको छ। नेपालमै रहेका थप 2 जना र विदेशमा बस्ने 1 जनाले प्रसाईको योजनालाई सघाएका हुन्। उनीहरूलाई प्रहरीले पक्राउ गर्ने प्रयास गरिरहेको छ। पछिल्लो समय प्रतिनिधि सभा अन्तर्गतको विभिन्न समिति बैठकमा सांसदहरूले व्यवस्था गर्न थालेका छन्। सांसदहरू नआएकै कारण गणपूरक सङ्ख्या नपुग्दा बैठक स्थगित गर्नुपर्ने अवस्था आएको छ। आजको अर्थ समितिको बैठक पनि कोरम नपुगेर स्थगित भयो। सुरक्षित कारोबार विधेयकमाथिको छलफल गर्ने कार्यसूची थियो, तर समितिमा 12 सांसद उपस्थित हुनुपर्नेमा 8 जना सदस्य मात्रै उपस्थित भए, जसमध्ये 4 जना विपक्षी सांसद थिए। त्यसपछि समिति सभापति सन्तोष चालिसेले बैठक स्थगित भएको घोषणा गरे। बैठकमा अर्थमन्त्री विष्णु पौडेललाई बोलाइए पनि उनी उपस्थित भएनन्। बैठक स्थगित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विराज भक्त श्रेष्ठले असन्तुष्टि व्यक्त गरे। उनले 2/3 सत्तापक्ष समितिमा उपस्थित नहुनु र काम कारबाही प्रभावित हुनु दुर्भाग्यपूर्ण भएको बताए। यस्तै गत मङ्सिर 23 गते प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक पनि गणपूरक सङ्ख्या नपुगेपछि स्थगित भएको थियो। विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि छलफल गर्ने कार्यसूची भए पनि बैठकमा कुल सदस्यमध्ये सभापतिसहित 10 जना सांसद मात्रै उपस्थित थिए। समितिमा 24 जना सदस्य छन्। समितिको बैठक सञ्चालन गर्न 13 जना सदस्य चाहिन्छ, तर गणपूरक सङ्ख्या नपुगेपछि बैठक स्थगित गरिएको शिक्षा समिति सभापति अमरबहादुर थापाले घोषणा गरेका थिए। बैठकमा सांसदहरू नै नआउँदा काम कारबाही प्रभावित भएको भन्दै बैठकमा नियमित उपस्थित हुन निर्देशन नै दिएका थिए। यसअघि पनि गणपूरक सङ्ख्या नपुग्दा अन्य समितिहरूको बैठक स्थगित हुने गरेका थिए। प्रतिनिधि सभा नियमावली 2079ले संसदीय समितिको गणपूरक सङ्ख्या समितिको तत्काल कायम रहेको सदस्य सङ्ख्याको 51% हुनुपर्ने व्यवस्था राखेको छ। समितिको बैठकमा गणपूरक सङ्ख्या नपुगेसम्म समितिको सभापतिले बैठकको कार्य स्थगित गर्न वा अर्को कुनै समय वा दिनसम्मको लागि बैठक स्थगित गर्न सक्ने व्यवस्था नियमावलीमा छ।